हुने नहुने कुरा गरियो, तर देशलाई के चाहिएको हो त्यो कुरा हामीले कहिल्यै पनि बुझेनौँ र त्यो कुरै गरेनौँ है। मैले नेपाल हेऱ्यो, जता हेऱ्यो त्यतै मैले सुन्दरै सुन्दर, जता हेऱ्यो त्यहीँ मैले पैसै पैसा देख्छु, साँच्चै भन्ने हो है। तर अब पैसा छ, तर त्यो पैसा हो भन्ने चिन्न त पर्यो नि। कहीँ भएका कुनै पनि बिरुवा छ, त्यो बिरुवा चाहिँ एक प्रकारले त्यो भित्र केही न केही त्यसको एउटा त्यो भित्र केही न केही गुण छ, त्यो गुण के हो पत्ता लगाएर त्यसलाई कहाँ त्यसको डिमान्ड छ त्यो पत्ता लगाउन सक्नु पर्यो। त्यो भयो भने मात्रै त्यो चिजको भ्यालु क्रिएट हुन्छ। मलाई लाग्छ नेपाल जुन हामीलाई एउटा भनौँ न यो दुईटा ठुला ठुला प्लेट्युहरू, दुईटा ठुल्ठुला भनौँ न भूभागहरू ठोकिएको, उत्तरी भनेको चाइनातिरको र दक्षिणतिरको दुईटा ठोकिँदा बिचमा हिमालको उत्पत्ति भयो र नेपाल त्यस्तो ठाउँमा बनिएको छ। हामी जहाँ छौँ त्यो ठाउँमा सागर थियो पहिला, ठुलो सागरको बिचमा यो हाम्रो यो नेपालको उत्पत्ति भएको हो। अथवा भनौँ न हिन्दूकुश हिमालय भन्ने लामो श्रृङ्खला छ जहाँ हिमालय छ, हाम्रा यी पहाड छन्, तराईको क्षेत्र भयो, यो सबै भएको चाहिँ ठाउँमा मिलियन्स अफ इयर भनौँ न लाखौँ लाख वर्ष अगाडि चाहिँ यहाँ के थियो भन्नुहुन्छ भने समुद्र थियो। त्यो समुद्रबाट उड्दै गर्दाखेरि विभिन्न खालका मिनरलहरू त्यहाँ माथि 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 उड्दै गए र आजसम्म यत्रो समय भइसक्यो। हामीले अब नेपालमा पहिला त भएन, तर आज त विज्ञान धेरै माथि गइसकेको छ। आज हामीसँग कहाँ के छ, कुन मिनरल कहाँ पाइन्छ भन्ने पनि नेपालको राम्रोसँग सबै जानकारी तपाईँ हामी सबैलाई छैन। तपाईँ हामी यहीँ छौँ, मैले अहिले त्यहाँ हेर्दै थिएँ, त्यहीँ चुनढुङ्गा रहेछ। हामीलाई नेपालमा कृषि चुनको ठुलो आवश्यकता छ। हामीले यहीँ एउटा कृषि चुनको एउटा भनौँ न सानो उद्योग स्थापना गर्न सक्छौँ। एटलिस्ट स्याङ्जा जिल्लालाई चाहिने कृषि चुन हामी यहीँबाट पनि सप्लाई गर्न सक्छौँ, होइन? तर त्यही ढुङ्गालाई फेरि फोरेर लिएर गएर हामीले रोडमा ओछ्याउन पनि सक्छौँ। तर हामीलाई के थाहा हुनु पर्यो भने यो खालको ढुङ्गाको महत्त्व यो हो, अथवा यसलाई रोडमा ओछ्याउँदाखेरि जितिन्छ कि यसबाट कृषि चुन बनाउँदाखेरि जितिने हो। कुनै पनि काम गर्दा कति पैसा लाग्छ, होइन? यी कुराहरूमा कहिल्यै पनि राम्रोसँग अध्ययन भएर, अनुसन्धान भएर, त्यसको राम्रो मूल्याङ्कन गरेर के गर्ने भन्नेमा हामीले कहिल्यै पनि कुराहरू निर्धारण गरेनौँ। त्यही गैयाको विकास गर्ने युवा फिर्ता लिएर आउने भनेर मात्रै विकास त हुन्न नि। गैयामा के छ त हामीलाई थाहा हुनु पऱ्यो नि। अहिले हामी आउँदै थियौँ, जुन खालको चाहिँ सुन्तलालाई चाहिने हो, सुन्तला धेरै पनि भएको छ, तर धेरै ठाउँमा मैले चिलाउने धेरै देखेँ। तर त्यो मेरो दिमागमा के आयो भने अब यसलाई अलिकति छ भने सुन्तला यहाँ अझ राम्रो, अझ यसलाई चाहिँ केही युवाहरूलाई यहाँ रोजगारी दिने हो भने चिलाउनेका रूपले हामीलाई बढी भयो कि चिलाउनेको त्यति आजको दिनमा हामीलाई उपादेयता छैन कि त्यो जुन ठाउँमा भनौँ न जुन ठाउँमा सुन्तला लाउने खालको ठाउँ थियो त्यहाँ चिलाउनेको ठाउँमा चाहिँ हामीले सुन्तला रोपिदिने हो कि एटलिस्ट एउटा बेल्टको रूपमा अलिक बढी सुन्तला उत्पादन गर्न सकियो भने यहाँ केही थप युवाहरूलाई रोजगारी दिन सकिन्थ्यो कि भने मैले अर्को चुनको कुरा गरेँ। यहाँ पाइने जडीबुटीका कुराहरू पनि के जडीबुटी हामीसँग छ। म अस्ति मेरो गाउँमा जाँदै थिएँ, मेरो गाउँको एकजना भाइले सर म त आजभोलि पाइल्सका औषधिहरू बनाउँछु, कसैलाई भयो भने म जङ्गलतिर गएर खोजेर ल्याइन्छु र मलाई 2 दिन म औषधि बनाएर दिन्छु भने हामीसँग त्यो नलेज एउटा मेरो गाउँमा बस्ने कमल, तपाईँहरू पनि नातापाता नै पर्नुहुन्छ कोही के अरे कमल भाइसँग अस्ति मेरो कुरा हुँदाखेरि सर 2 दिनमा मैले त्यो बनाएर आजभोलि मैले धेरैलाई यहाँ सन्चो बनाएँ भने ती जडीबुटी हामीसँग छ, तर त्यसको भ्यालु थाहा भएका व्यक्ति हामीसँग छन् कि छैनन् भन्ने कुरा हो क्या। त्यस्तै के हो, जस्तो यहीँको गुफाको कुरा आयो, त्यहाँको गुफा हुँदाखेरि फेरि सरसँग मेरो भेट भएर रहेछ। म पर्यटन बोर्डको कार्यकारी प्रमुख भइराख्दाखेरि मैले बारम्बार स्याङ्जाका साथीहरूलाई के भन्यो भने म स्याङ्जा जन्मेको ठाउँ हो, केही समय पढ्दाखेरि त्यहाँ बसेका पनि ठाउँ हो, म जाने आउने गर्छु, तर म मेरो गाउँ जान्छु नि त, म सबै जिल्लाभरि सधैँ डुल्दिनँ। कहाँ के चाहिएको छ, पर्यटनसँग सम्बन्धित कुनै पनि काम गर्नु पर्यो भने प्लिज मलाई सम्पर्क गर्नुहोस् भन्ने हिसाबले मैले बारम्बार भनेँ, होइन? नहुँदाखेरि म बाटो पारेरै स्याङ्जा कार्यालयमा बसेको थिएँ र मेयर साहबको अफिसमा बसेर कोही स्याङ्जाका कुन कुन पर्यटकीय स्थल तपाईँले यहाँ ल्याउनुहोस् त भन्दै म स्वयं बसेर ती सबै ठाउँहरूको बारेमा भन्दाखेरि मलाई लाग्छ ठ्याक्कै अनुहारले सम्झना छैन, देऊ भन्न आइपुगेको थिएँ। मेरो भनाइको अर्थ म हुन त मेरो जिम्मेवारी स्याङ्जा जिल्लाको मात्रै थिएन, देशभरिको थियो र देशभरिका साथीहरूलाई नै माग्थेँ। तर कता कता स्याङ्जा जिल्लाबाट नै म त्यहाँ भइराख्दा स्याङ्जा पनि एउटा पोखराबाट नजिक रहेको धेरै पर्यटकहरू आइराख्ने ठाउँ हुँदा त्यहाँका पर्यटकलाई यहाँ स्याङ्जासम्म अझै ल्याउन सहज पनि हुने र यहाँका नि केही ठाउँहरू आइडेन्टिफाई गरेर माथि उठाउन सकियो भने धेरै पर्यटकलाई आकर्षित गर्न सकिन्छ भन्ने हिसाबले अब यताबाट चासो नलिँदा म आफै चासो लिन आइपुगेको थिएँ। मैले भन्न खोजेँ पदमा हुँदाखेरि होस् नहुँदाखेरि होस् आफ्नो जिल्लाप्रतिको एउटा छुट्टै माया हुन्छ र यो जिल्लामा घुम्दै गर्दा मैले चाहिँ यहाँ धेरै अथाह सम्भावनाहरू देखेको छु। वालिङ छ, वालिङमा एउटा ठुलो सिमेन्ट फ्याक्ट्रीको त्यहाँ चाहिँ एउटा ठुलो, त्यहाँ पनि एउटा चुनढुङ्गाको ठुलो खानी छ, त्यहाँ एउटा सिमेन्ट फ्याक्ट्रीको सम्भावना छ, होइन। एउटा सिमेन्ट फ्याक्ट्री भनेको तपाईँको उत्पादनदेखि तपाईँको भोलिका दिनमा उत्पादन मात्रै हुन्न, त्यसको डिस्ट्रिब्युसनमा भयो, सबै गर्दाखेरि हुनसक्छ यो हाम्रो गण्डकी प्रदेशका धेरै जिल्लाहरूलाई चाहिने सिमेन्टहरू हामीले बाहिरबाट आयात गर्नुपर्ने, यहीँ उत्पादन गर्न सकिनेछ, रोजगारका सिर्जना अवसरहरू सिर्जना गर्न सकिनेछ, केही नभए पनि केही सय व्यक्तिहरूलाई त्यहाँ रोजगारी दिन सकिनेछ, ढुवानीमा अर्को रोजगारी आउँछ, डिलरसिपमा अर्को रोजगारी आउँछ भने हामीसँग के छ त्यो आइडेन्टिफाई गर्ने र त्यो पछि त्यसको चाहिँ सदुपयोग गर्ने भन्ने कुरा सबभन्दा ठुलो इम्पोर्टेन्ट हो। र त्यही उसमा चाहिँ मैले के भने अहिले सानोतिना अब हामीले बाटो पाइएन, यिनीहरूले बाटोमा बजेट दिएनन्, हाम्रो गाउँपालिकामा बजेट थोरै थियो भनेर चित्त दुखाउनुभन्दा पनि यो बाटो नबनाई नहुने बनाइदिउँ न, हामी यस्तो चिज उत्पादन गरौँ जुन चाहिँको मार्केट होस्, यो बाटो प्रायोरिटीमा परेर आओस्, त्यो हिसाबले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। मैले प्रत्येक गाउँमा जाँदा केही न केही नयाँ कुराहरू देखेको छु। गैयामा नि मैले त्यही कुराहरू देखिरहेको छु। अहिले इन्द्र दाई भन्दै हुनुहुन्थ्यो, क्याप्टेन साहबले भन्दै हुनुहुन्थ्यो, हिजोको दिनमा गैया सबैको केन्द्र थियो। चाहे तपाईँ मोरिया जानुहोस्, तपाईँ चाहे कोलमा जान परोस्, तपाईँ स्याङ्जा जान परोस्, हाम्रो कुनै पढ्न जाने बाटो थियो, कुनै भनौँ न व्यापारिक सामान खरिद गर्न जाने बाटो थियो, यस्तो खालको यो केन्द्रबिन्दु थियो। तर स्लोली यहाँबाट सबै कुराहरू विलयन भए, बाटाहरू अर्कै ठाउँबाट गए, मान्छेले अब यो चाहिँ अलि ओझेलमा परेको गाउँ छ भन्नुभयो। ओझेलमा केही कारणले विकासको क्रममा पर्यो होला, तर यो ठाउँ आफैमा जुन हिसाबले यहाँको भू आकृति छ, जुन हिसाबको यहाँको महत्त्व छ, यहाँ बुझ्नुपर्ने तपाईँ हामीले छ र यसलाई बुझेर नै यसको कसरी विकास गर्ने भन्ने हाम्रै आफ्नै मोडल, प्रत्येक ठाउँको आफ्नै मोडल हुन्छ। स्याङ्जा जिल्लालाई नै एउटै मोडलले विकास गर्न सकिँदैन। प्रत्येक ठाउँ प्रत्येक गाउँको आफ्नो विशेषता के हो, त्यहाँका स्रोत के हुन्, त्यहाँका साधन के हुन्, त्यसको सदुपयोग कसरी गर्न सकिन्छ, त्यतातिर ध्यान दिन आवश्यक छ। म तपाईँलाई अब आम्ने चुनावमा चाहिँ मैले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा इच्छुक उम्मेदवारको रूपमा अगाडि सारेको छु र यदि म त्यो हिसाबले अगाडि बढ्दै गर्दा पार्टीले मलाई टिकट दिइराख्दाखेरि यदि म निर्वाचित भएँ भने पक्कै पनि मेरो ओभरअल ध्येय भनेको स्याङ्जा जिल्लाभरिका, किनभने देशभरि त त्यो एउटा छोटो समय हुन्छ, सम्भव नै हुन्न, तर स्याङ्जा जिल्लाभित्र के कस्ता प्राकृतिक स्रोत र साधनहरू छन्, त्यसको उपयोग के हुनसक्छ, किनभने एउटा लेभलमा मलाई पहिल्यै थाहा छ एक प्रकारले, तर कति छ त्यो चिज भन्ने एउटा आइडेन्टिफाई गर्नलाई अलिकति समय लाग्ला। त्यो पछि कुन कुन साना साना साना, मैले आज भयङ्कर ठुल्ठुला उद्योग भनौँ भन्ने नि सपना हुन्छ, एउटै उद्योग स्थापना गरेर त्यसलाई सञ्चालनमा ल्याउनलाई 4-5 वर्ष लाग्छ, हाम्रो त कार्यकालै सिद्धिएला त्यो बेला, होइन? भनेपछि साना उद्योगहरू जुन इमिडिएटली 1-1.5 वर्षभित्र नै इस्ट्याब्लिस गरेर अगाडि बढाउन सकिन्छ, त्यस्ता खालका उद्योगहरूलाई चाहिँ प्राथमिकतामा राखौँला। म अहिले तल झर्दै गर्दा त्यहाँ कार्टुनका कार्टुन अब स्याउहरू होइन बजार जानलाई रेडी भएर बसेको थियो होला, ए सुन्तलाहरू, सरी सुन्तलाहरू थियो। सुन्तलाहरू त्यो पठाउँदै गर्दाखेरिमा मैले के देखेँ भने म यहाँ गाउँमा डुल्दै गर्दाखेरि यहाँ मैले 50 रुपियाँ केजी सुन्तलासम्म किनेर पाएँ, जबकि आज बजारमा 175 रुपियाँ छ, होइन? हिजोको दिनमा 130 रुपियाँ हुँदा नि यहाँ 30 रुपियाँ 40 रुपियाँ थियो भनेपछि बिचको मार्जिन लिने मान्छेहरू बढी भए। एउटाले उत्पादन गरेको छ, वर्षभरि गोडमेल गरेको छ, त्यसलाई चाहिने मल हालेको छ, त्यसलाई चाहिने विषादी हालेको छ, सम्पूर्ण गरेर उत्पादन गरेर बजार पठाउने उत्पादन गर्ने उत्पादकले भन्दा त्यसको बिचमा बजारसम्म पुर्याइदिने बिनको जुन मिडल म्यान छ, जुन चाहिँ व्यक्ति छ, उसले चाहिँ धेरै फाइदा लिएको देखियो। भनेपछि यो त सरकार राज्यको दायित्व हो नि, कसरी मिडल म्यानलाई विस्थापित गरेर कसरी कृषकलाई बजारसँग जोड्ने, यस्ता कुरा गर्न सकियो भने पनि आम्दानी बढ्छ नि त। आज तपाईँले 5 लाख रुपियाँ आम्दानी गर्दै हुनुहुन्थ्यो भने 30 अथवा 50 रुपियाँमा बेचेर तपाईँले 100मा बेच्न सक्नुभयो भने त तपाईँको 10 लाख भयो त आम्दानी। भनेपछि तपाईँलाई गाउँमा बस्नलाई तपाईँलाई अझ जाँगर लाग्ने भयो, त्यो हिसाबले पनि हेर्नुपर्नेछ। र त्यसैले म धेरै ठुला म यो बाटो बनाइदिन्छु, पानी गर्छौँ हामी, यो भौँ के भन्नु, जति पैसा आउँछ, जति राष्ट्रिय स्तरमा भएको जे जति पनि तपाईँको स्रोत छ त्यो फ्रिज हुन दिँदैनौँ। जस्तो आजको दिनमा कार्यक्रमहरू नभएर तपाईँको कुनै पनि टेन्डरहरू समयमा नभएर पैसा फ्रिज भएको अवस्था जुन छ त्यो हुँदैन। पैसा अनिवार्य रूपमा चाहिँ गाउँमा पुग्छ अथवा ठाउँमा पुग्छ, समयमा टेन्डर हुन्छ, टेन्डरमा माथि तल हुँदैन, समयमा काम नगर्नेलाई तिनीहरूको टेन्डर खारेज गरेर नयाँलाई टेन्डर दिइन्छ, तिनको धरोटी जफत गरिन्छ र विकास जुन हिसाबले जुन दिनमा सुरु गरेर जुन दिनमा सिद्ध्याउने भनिएको छ त्यो अनुसारले विकास गरिन्छ। त्यो खालको प्रतिबद्धता चाहिँ पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ।
र अहिलेको हाम्रो सबभन्दा ठुलो कुरो नै भ्रष्टाचार रहित सुशासन युक्त एउटा शासन पद्धति अगाडि सार्ने र विकासलाई सक्दो छिटो हासिल गर्ने भन्ने नै जुन हो। त्यसैले नै आज विकास प्रेमी जे जति पनि नेताहरू नयाँ अहिले उदाएका थिए, जुनले चाहिँ देशमा केही गरौँ भने हुटुटु लिएका थिए र छुट्टा छुट्टै छरिएका थिए, ती पनि आज एकै ठाउँमा आएर एउटै समूह बनाएर हामी एकसाथ यो नेपाललाई चाहिँ राम्रो बनाऊ, छिटो समृद्ध बनाऊ भनेर अगाडि लाग्नुभएको छ। र मलाई खुसी लाग्छ कि यस्तो पार्टी जसमा चाहिँ सबै युवाहरू जसले देशलाई केही गरौँ भनेर र केही विगतमा केही गरेर देखाउनु भयो, ती सबै व्यक्तिहरू एक ठाउँमा एकजुट हुनुभएको छ र त्यसको चाहिँ कतै कतै हामी पनि जोडिएका छौँ। र म स्याङ्जा जिल्लालाई पनि आफू जोडिँदै गर्दा र हामी साथीहरू जोडिँदै गर्दा तपाईँहरू पनि हामीसँग जोडिनुहोस्। तपाईँ हामी जोडिएर एकपटक यत्रो 36 वर्ष त अरूलाई हेरिहालियो होइन, मैले उहाँहरूले नराम्रो गरौँ भन्नु भन्दिनँ। मैले केही समस्या के भयो भने हामी केमा प्राथमिकता दिनुपर्नेमा हाम्रो अलिकति गल्ती भयो होला, हामीले वैज्ञानिक हिसाबले त्यसलाई सोचिएन होला। अहिलेका युवाहरूले गर्छु भने त्यही जोस जाँगर, त्यो पनि हिजो काङ्ग्रेस एमाले राप्रपाभित्रै भएका साथीहरू हुनुहुन्छ, त्यसमा नि अन्यथा नमानौँ। उहाँहरूले केही कुराहरू हामी गर्ने भनेको त्यो अवसर नपाएका साथीहरू पनि आउनु भएको छ, तर उहाँहरूले आफ्नो विद्वता, आफूले जानेको ज्ञानलाई चाहिँ सदुपयोग गरेर अगाडि बढाउँछु भनिराख्नु भएको छ भने उहाँहरूलाई एकपटक अब एक फेर पटक सहयोग गर्नुहोस् भन्ने पनि यहाँहरूलाई आग्रह गर्न चाहेँ मैले। हेर्नुहोस्, अब हजुरलाई चित्तै नबुझ्दाखेरिको कुरा छुट्टै हो, तर भन्दैमा चाहिँ भोलि ओहो मलाई नै तपाईँहरूले भोटै हाल्दै गर्दा आएको एक वर्षभित्रै म बाटो पिच गरिदिन्छु, म त्यस्ता होइन। तर जुन स्रोत साधन आउँछ, अहिले पनि भन्नुभयो उहाँले, अब जम्मा 36 लाख रुपियाँ 32 लाख रुपियाँ पर्छ, कसरी विकास गर्ने, 10वटा वडा छन् भने त 3,20,000 रुपियाँका दरले बाँड्दाखेरि उहाँ जनप्रतिनिधि भइराख्दाखेरि पनि उहाँले दिन सक्नु भएन धेरै। तर अन्य के गर्न सकिन्छ भन्ने कुराहरू हामी खोजौँला होइन, त्यो हिसाबले चाहिँ काम गर्न सकिन्छ जस्तो लाग्यो। त्यस्तै स्याङ्जा जिल्लाका अन्य भनेका चाहिँ मैले बाँसको अथाह सम्भावना, यो आँधी खोलाको वरिपरि बाँसका ठुल्ठुला झ्याङहरू देखेको छु र बाँस उत्पादनमा फोकस गरियो भने एकै वर्ष धागो बनाएर अन्तर्राष्ट्रिय बजारमा हामी बेच्न सक्छौँ भनिरहेको छु। घरमै बसेका बुवा आमाले नि मजाले घर बसेर दिनभरि काम गर्नुभयो भने 500 1000 रुपियाँ घरमै बसेर तपाईँले आफैले आम्दानी गर्न सक्ने, तपाईँले बजार बेच्नै जान परेन क्या। 8-10 जना यसो बसेर दिनभरि काम गर्नुभयो, घरमै गफर्दै काम गरेकोले पनि बेलुका हुँदाखेरि या तपाईँको केही न केही आम्दानीहरू गर्न सक्ने तपाईँसँग प्रडक्ट हुन्छ जुनलाई बजारमा पुर्याइन्छ। यहाँ कृषि उत्पादन भने अब एउटा एउटा फोटो गरेर सम्भावना भएन। यहाँ 5जना युवा छन् भने भइहाल्यो, सबै तपाईँहरू घरै बस्नुहोस्, हामी नै यो पुरै जग्गाहरूलाई चाहिँ मिलाएर हामी नै खेती गर्छौँ एउटै खालको जुन, अनि सप्लाई चेन एउटै बनाउँछ, हामी बेच्छौँ भन्नुभयो भने त्यसले पनि रोजगारी उहाँहरू एटलिस्ट 8-10 जना युवा जो यहाँ हुनुहुन्छ उहाँहरूले एउटा चाहिँ कृषि यहाँबाट कृषि तपाईँको प्रोडक्टहरू बेचेर यहाँ बाँच्न सक्ने अवस्था लिएर आउन सकिन्छ। मेरो भनाइ जुन हिसाबको छ स्याङ्जा, त्यसलाई हामीले यसका स्रोत साधनलाई अझ राम्रो व्यवस्थित गरेर चाहिँ एउटा समृद्ध नेपाल बनाउन अगाडि बढ्न चाहेका हौँ। त्यसमा चाहिँ यहाँहरूले सघाउनु होला भन्ने आशा गर्छु।